दर्शकबिन, जेनजीको आन्दोलनमा शहीद बनेको छोरोको फोटो समाएर छोरोको बलिदानीलाई प्रशंसा गर्दै फोटोसँग बोलिरहेको यो आमाको कारुणिक दृश्य हेर्नुहोस्।
यति राम्रो कोही हुन्छ? कसैको बच्चा हुन्छ? मेरो बच्चा छ कि मेरो।
आफूले जन्माएको सन्तान गुमाउँदाको पीडा देख्नेलाई होइन, भोग्नेलाई थाहा हुन्छ। छोरो गुमाउनुको पीडा त छँदैछ, छोरोले देशको लागि दिएको बलिदानीमा गर्व महसुस गर्दै बोलिरहेकी एक हिम्मतवाली आमा।
He will never born. यो संसारमा अब ऊ कहिले नै आउँदैन, because you will not get warm like me. मेरो जस्तो कोख उसले कहिल्यै नि पाउँदैन। त्यही भएर ऊ कहिल्यै पनि आउँदैन। कसैले भन्नुहुन्छ नि, अर्को जन्म लिन्छ, अर्को जन्म लिन्छ, अर्को जन्म लिँदैन। उसले जन्मै लिँदैन अब, किनकि मैले भनिसकेको छु, नआउनु। यस्तो संसारमा यो तिम्रो लागि ठाउँै होइन, यो तिम्रो लागि ठाउँ होइन, मैले भनिसकेको छु।
नेपालगञ्ज घर भएका सुलभराज श्रेष्ठ काठमाडौँमा बसेर सिभिल इन्जिनियरिङ पढ्थे। गत 23 गतेको आन्दोलनमा प्रहरीको गोली लागेर शहीद बनेका थिए सुलभराज श्रेष्ठ। देशको लागि छोराले दिएको बलिदानीको प्रशंसा गर्दै विद्यालयमा विद्यार्थीसँग बोलिरहेको यो दृश्यले यति बेला सबैको मन भाव विह्वल बनाएको छ। मृतक सुलभराज श्रेष्ठप्रति हार्दिक।